ल नमस्ते सबैजनालाई। आज चाहिँ फेरि जुने र म टुर एक्कासी होइन,
अनप्लान भयो क्या फेरि यार, नजिक भयो नि हुन्थ्यो, फेरि एकदम टाढा परेछ।
भर्खर 1 बजे भात खाँदै थियो, हचुवातालमा हिँड्थ्यो, केटाहरूलाई पनि नभनिकन हिँड्यो।
मनाङमा 3 दिन बाँकी छ भनेको त ए 2 दिनको त फुल सदुपयोग गरेर
यो फेरि 3 दिनपछि मात्रै जाने भयो भनेर फेरि झ्यापझुप हिँड्दै अहिले फेरि यसले फेरि यहाँ माछा पर्छ भनेर ल्याएको, खोलै सानो रहेछ यस्तो। के जुने औडा नगर्नु तपाईँ यार।
होइन, पहिला त ठुलो थियो कि।
यस्तो सानो खोलामा माछा सहर मार्ने भनेर ल्याइदिएर त टेन्सन गऱ्यो नि जुनेले फेरि। पहिला हामी वहाँबाट यस्तो तल घुमेर आएको, 10 मिनट खेर गयो, यही झुलुङ्गे बाटोमै रहेछ बाटो। हामी फेरि कहाँ झुक्केर जुनेले फेरि उल्टो उल्टो बाटो देखिन्छ। अहिले फेरि यहाँ माछा पर्छ यहाँ जाऊँ भनेर ल्याइदिएँ, खोलै सानो रहेछ च्याप्राक्का। यसरी हुन्न जुने।
अब हुन्न होइन, जाम अझ नि यहाँबाट 1.5 घन्टा 2 घन्टा लाग्छ होला, बस धेरै भयो, घाम भइसक्यो।
ल अब चाहिँ हामी हाम्रो डेस्टिनेसनतिर नि जुने। ल मोबिलै नरहेछ जस्तै भइसक्यो रहेछ। सोल्टी धन्दै गाह्रो हो आज।
मोबिलै नरहेछ है, किन घुटुटुटु घुटुटु गर्छ त?
सर्भिसिङ टाइममा नगऱ्यो भने यस्तै हुन्छ कि बेला बेला हुँदाखेरि। स्कुटरमा मोबिलै थोप्पन रहेछ।
टुर इन्डिया छ।
अझ टुर हिँड्न लाग्यो हामी फेरि। धन्दै इन्जिन सिज भइरहेको अब। ए आमा खै गाह्रो छ।
2 घन्टा त पुग्ला नि यहाँबाट है।
पुग्छ होला, 2 घन्टा लाग्दैन, अब 1.5 घन्टामा त पुग्छ होला। ल अब जाऊँ टाइममा छिटो ड्याङ ड्याङ। अहिले चाहिँ हामी ट्याक्क कालीगण्डकीको पुलमा सरर राइडरले चलाइरहेको छ फेरि।
अब उता के अरे यो गुल्मी।
पानी जाओस् भएन के अरे,
पर्वतबाट सिधै गुल्मी सर्दै होइन।
अब गुल्मी पोखराबाट पर्वत हुँदै हामी गुल्मी जाने। हेर्नु उहाँ कालीगण्डकी बिचमा त जाल हान्दैछ भनेर।
माछा मारेको होला नि त्यो है।
जाल हान्दै, जाल हान्ने मौसमले कालीगण्डकी यस्तो सफा जस्तो देखेछ, ऊ ढुङ्गा देख्दो रहेछ भनेको।
खोलाको
भनेपछि त गुल्मी त सफा भइसक्यो होला नि त।
हामीलाई त सक्दैन है।
त्यही भएर आस लागेको हेरौँ, बाढी पनि आयो, माछा पर्छ कि पर्दैन। केटाहरू पनि भोलि आउँछ होला सायद। आज फेरि यो फेरि धेरै टाइम छैन भनेर त्यो हस्पतालमा हिँडिहालेको। भात खाँदा खाँदै हिँडेको म त झन् सामान प्याक गरिदिनु। केटाहरूलाई पनि भनेन, केटाहरूलाई अहिले फोन हान्नु पानी कस्तो खाएको म त भोलि आइहाल्यो भनेर। अब सजिलै ठाउँ जाने आउँछ होला सायद भोलि। आज यो म हिँडिहालेँ फेरि, यो म फेरि यस्तो आत्तिने बानी नराम्रो क्या हाम्रो फेरि। केटाहरूले ढुक्क बिस्तारै जानु भन्छ, हामी आत्तिहाल्छ।
बल्ल पार भयो।
यहाँ त जुन कालीगण्डकी त दामी भएछ त ड्याम।
कि गुल्मी नगई उता दोकान खेल्न जाने उता बिचको।
ड्याम स्याम खोलिदिएर फेरि आधी खोला धमिला आयो नि त फेरि, हेर्न आधी खोला धमिला फेरि,
कसरी त आधी खोला
आधी खोला धमिला यस्तो।
पानी थिएन त, कि पानी पऱ्यो अघितिर।
कालीगण्डकी सब खोलिदियो रहेछ है, सफा गरेको होला क्या ड्याममा न। अहिले चाहिँ
माछा त कति होला, रुद्रपेटी हेर्छ न, रुद्रपेटी कस्तो है।
ल अहिले चाहिँ हामी कालीगण्डकी मिर्मीमा ट्याक्क ड्याम पनि सफा गरेको रहेछ। अब बर्खा सुरु हुन लाग्यो नि त फेरि ड्याम लेदो सबै यहाँ बस्यो भने त गाह्रो हुन्छ फेरि ड्यामलाई नि होइन, त्यही भएर सफा गरेको होला क्या।
त्यही हो।
ल जाउँ जाउँ जाउँ, ढिलो हुन्छ। ल
गुन्द्रो बेडी नि हेर्नु पर्छ फेरि।
राइट, सर्प देखेँ आज ट्रिङ्केट। यो त विषालु हुन्न नि जुने। अँ समातिम रेगा चाहिँ। गयो धन्दै किचेको मासले। म त के भनेछ भनेको म त खुट्टातिर आएछ क्या भनेर तर्सेको नि। ओए सर्प भन्छ डाइरेक्ट। अब निस्केको होला क्या पानीमा छिरेर। जम जम जम। ल हामी चाहिँ बल्ल पुगिहाल्छ नि। अब चाहिँ हामी हाम्रो टेन्टहरू ट्याक्क। गिलास किन हालेको त फेरि तैँले?
मैले हाल्छु नि, हालेको होइन कहाँबाट।
जो निकाल्यो होला भनेको त। ल अब चाहिँ हाम्रो टेन्ट खोला चाहिँ ट्याक्क त्यहाँ टाढा छ, ठ्याक्कै यहाँ बस्ने र जुनेले। ल ल ठ्याक्क हामी गुल्मी आयो। यस
गुल्मी
गुल्मी गुल्मी होइन, लाइट कतातिर छुमे एकछिन लाइट छुस्छ छुस्छ।
लाइट त राख्दैन यार, के झोलामा हालेको लाइट त यहाँ उही
ए रामा चामल त अहिले टिपौँला,
यहाँ रहेछ एउटा लाइट
त्यही लाइटले नै एकछिन
होइन नि।
हेर्ने पहिला। ल जम्मा
एकछिन टेन्ट निकालेर हाल्न, बाँकी काम पछि होला। त्यो त भिडियोको चक्करमा गयो त ढुङ्गाभित्र छिर्यो
ल हामी चाहिँ अब टक्क यहाँ चारा
टक्क, यहाँ चारा भ्याएको त मात्र
चारा होइन त्यो निस्किन्छ जुन त्यो अनि ढुङ्गा सुस्तेर उचाल्न। ए निस्क्यो निस्क्यो निस्क्यो। हो यो यहाँ यहाँ जुन यहाँ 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 अँ
ए हो ए हो लानुहोस् म त्यो लाइट त्यो बोतल छोड्दैन।
यो ढुङ्गाको भित्र है।
कता गयो? यहीमा यसरी भ्याएको पर्छ झुकायो कि नसम नसम नसम।
यो चाहिँ हाम्रो ट्याक्क सहर ढुङ्गेबाम राजाबामको चारा है। यता यता ल फस्किया चाहिँ फस्किया छ। आइया
कहाँको फस्किया छ नि
भुसुना नाकमा आयो क्या।
ल फस्किया ल।
ल फस्किया चाहिँ यो।
यस एउटा चारा बोतल बोतल
यस यस सहर हो कि बोतल तैँले कता फालिस्? सहर हो कि राजाबाम हो? सहर हो तर सकेसम्म सहर पार्नुपर्छ।
सहरै सहर
कहाँ राजाबाम साजाबाम नाकभित्र भुसिना छिर्दिने क्या।
त्यो उसमा त भिड मार्नु नि त।
ल सेकेन्ड चारा अब ल।
सानो सानो रहेछ।
सेकेन्ड चारा ल समाते समाते समाते। निस्कियो। डेन्जर टाढो रहेछ है।
पर्छ रहेछ मान्छेहरूले।
ल ल समाते समाते समाते। ल है सेकेन्ड चारा ट्याक्क ल समाते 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 न बोतल बुझ्दैन असला। ल ठिक छ ठिक छ ठिक छ असला। सेकेन्ड चारो थर्ड क्याच टाप
टाप हो नि यो मुजी छिक डोरीले यति झोर कि यो लाइटको छुट्टाइदियो त
खै दिएर यता ले यता ले यता ल
गयो कि गएन।
त्यही ढुङ्गामा माथि गएछ क्या।
छ क्या त्यहाँ।
गाह्रो छ, गाह्रो छ। ल्या ठड्क्या चाहिँ।
उता पछाडि
यसरी हुन्न, गाह्रो छ सानो माछा समात्न। जुनेले मिहिनेत कडा गरेछ। चारवटा, चारवटा समाते, समाते, समाते। चारवटा, चारवटा भयो है, चारवटा। आज फेरि पानी धेरै धम। कानमा, नाकमा सबैमा छिर्दिने कि भुसुना। समाते। फिफ्थ क्याच होइन?
यो त साइज छ है।
Fifth catch. ल, दुःख गरे अनुसार फल राम्रो पाउँछ। उता ढुङ्गामा जुन, उता ढुङ्गाको भित्तामा उतापट्टि जुन होइन, उतापट्टि ठुलो। उता भित्तामा होइन, उ त्यो भित्तामा साइज हो। उ त्यो भित्तामा होइन, भर्खर त्यहाँ निस्केको थियो क्या। ल, हामीले चाहिँ हाम्रो टेन्ट बनाएर अहिले होइन, भर्खरै दाउरा पनि खोजेर आयो। अब चाहिँ चुलो बनाउने कार्यक्रम हाम्रो। चुलो चाहिँ यो ढुङ्गा पछाडि बनाउनु हो। दाउरा खोज्यो ट्याक्कै। ल, टेन्ट पनि भयो। दुईजना मात्रै भएपछि गाह्रो है। ढिलो नि आइपुग्यो हामी होइन, त्यही भएर क्या। यो ट्याक्क अब हाम्रो चुलो खाना पकाउने ठाउँ यहाँ। दाउरा यतिले पुगिहाल्छ दुईजनालाई। त्यो पनि पकाउने त अझै 2-3 घन्टापछि होला हामीले त।
त्यही हो।
ल, अब हामी खाना बनाएर अब ट्याक्क रापलाहरू बनाएर खेलिहाल्नुपर्छ। रातभरि खेल्ने, दिनभरि सुत्ने होइन। दिउँसो फेरि खोला धमिलो हुँदो रहेछ। माथि पुल खनेर अहिले ठ्याक्क सङ्लिएको बेला हानिहाल्नुपर्छ राति।
मौकाको फाइदा उठाउनुपर्छ।
ल, अब चाहिँ हामी ट्याक्क बनाएर एकछिनमा पकाउने। अब रापला खेल्न जान्छु। ल, अहिले चाहिँ फेरि पानी पऱ्यो। झन् ठ्याक्क भात पकाउनु लाग्यो है। पानी परेर खत्तम भयो फेरि। ल, हामी चाहिँ तिरपाल छोप्दैछु टेन्टमा। अब यो सामानहरूलाई पनि मजाले छोप्नुपर्छ। पानी परेर बिजोग बनाउँछ त नि यार झ्याउलाउने। यस्तो त देखाउनु न। ल, हाम्रो चुलो पनि रेडी भयो यहाँ ट्याक्क।
चाहिने पानी बिजोग हुन्छ, अब आउनु हुँदैन। बरु जाडो महिनामा आउनुहुन्छ, पुस माघतिर।
काम नरहेछ अब। अब सकिँदैन, यो पानीले खत्तम पारे। गाह्रो छ, गाह्रो छ। चुरो हिँड्न पनि गाह्रो छ नि यार।
यो त वेटिङ पनि खान्न त माछाले।
त्यही भनेको नि। यहाँ चाहिँ हाम्रो भात, अब ट्याक्क मासु पनि बनाउनुपर्छ फेरि।
के हो सुशीलजी, पानी परेर बिजोग छ यार, यही हावा।
गाह्रो छ, खोलामा पकाएर खान गाह्रो छ। ऱ्याप हानिदिन्छु।
माछा पनि माछा जस्तो भयो त झन्। है? ठुङठाङ पनि गर नि त। भएन। धेरै छ। ल जा। धुवाले लास्टै हाल्यो कि। ल जा। अब पछि धुवा कम भयो कि। है? अघिभन्दा। ल।
आगो पनि फुकिदियो। आजको परिकार के हो त नि? गोचको मासु।
यो स्पेसल चिकन। स्पेसल।
ढुङ्गाको पछाडि बनाउनु त बेकार रहेछ यार है।
हावा फुकेर आउने नि।
लाजा।
तेल यसमा त लागेन है?
कुनमा?
यसमा।
कुनमा?
यसमा के?
के हुन्न, ए कराएको त कालै भइसकेको छ। आयामा, अच्छा ल ल ल, सुशील गुरुङले पड्कायो नयाँ स्टाइलको खोला हुन्छ के अरे। भोक लागेर छ नि, मिठो त भइहाल्छ होला नि।
मिठो नभए मिठो मानेर राख्ने मलाई। कसै ठुलो पानी नपरेर अलिकति भए उस भयो।
ठिक भएछ है।
ठुलो पानी परेर बिजो।
आइया भाइ। ल, ल, ल। है, खोलामा आएर पकाउने तरिका नि सिकिराखौँ है सुशीलसँग। यसरी पकायो भने चाहिँ डेन्जर मिठो हुन्छ कि फेरि। ओए ओए, धन्दोले मिठो हुन्छ, मैले धन्दोले पल्तिर फालिदिएँ।
दोकानमा बनाएको कसले खान्छ जस्तो खान्छ जस्तो होला।
दोकान बनाएको मान्छेले। ओइ, फेरि नि होइन।
यसरी हुन्न सोल्टी।
यसरी हुन्न, दुईचोटि भयो, तिनचोटिमा त घोल्टाउँछ होला मैले। म यहाँ नबस्ने, सुशील गुरुङको थौडा देखाएर बस्नु पर्यो। अब चाहिँ के हाल्ने त नि?
मिट हाल्ने, मिट। ओरिजिनल चिकन हाल्ने, ओरिजिनल चिकन।
हट, धुवा त अति नै यार, हट। अहिले नै? ल, ल, ल। ल, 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 च्वाइँ। म त धुवाले आँखै देखेको छैन, भिडियो गर्नु लाग्यो।
आगोले उस भएको थियो, तर ठिकै छ।
अहिले सकिन्छ। यस्तो छ आगो त, हावाले गर्दा पनि बल्नु दिएन कि राम्रोसँग फेरि। एकछिन पाक्न दिउँ है। यही अनुसार यो नि पखाल्नु पर्छ कि ढक्कन। माछा परेन, मासु पाकेको छ त?
बेसार सेसार हालेर मजाले उमालेको जस्तो खाने हो क्या, उमाले।
उमालेको पकाएको भन्नु?
होइन भन्नाले क्या, त्यो धेरै उस नभुटिकन क्या, मजाले बरु झोलमा रस भिजोस् क्या।
त्यो गर्दै हुन्छ।
होइन? किन अब यो धेरै उस गऱ्यो भने बालुवा उडेको उडेको हो नि, काँस पनि लाग्छ क्या।
हो त यार है।
त्यही भएर।
अलिअलि बेसार भिजे जस्तो हुन्छ, गोलभेडा नै हाल्दै हुन्छ ल।
मरमसला हाल्छु। अनि त्यहाँबाट छोपेर मजाले उस होस् कि। त्यो हड्डी पो रहेछ।
अनि त्यस्तो हेल्दी फुड हो भने त्यस्तो बनाउनु पर्थेन नि। हामीलाई फेरि त्यो पच्दैन फेरि।
त्यो
पोइजन खानलाई कहाँ अनि?
होइन, मिठो हुन्छ। किन साप्रो सिङ्गे सिङ्गे हाल्यो होइन? सिङ्गे लेग पिसहरू, अब यो उसहरू के अरे, पखेटा साप्रोहरू के? सिङ्गे हालेर टक्क उस गरेर अनि त्यो छोपेर राखेर त्यो राइस कुकरमा पनि बनाउँदो रहेछ क्या, पानी सुकाउने तरिकाले। हरि भन्दो रहेछ त्यसरी। मैले खाएको कि त्यो। पर दाइले नयाँ स्टाइलले चखाउँछु मेरो भाइहरूलाई भनेर त्यसरी चखाएको थियो, मिठो हुँदो रहेछ।
ए, खोलामा आएपछि त जस्तो नि मिठो हुन्छ क्या। आज त के वेटिङ पनि छासै गर्दैन, रापो पनि छासै गर्दैन।
के भनेको त नि?
गुल्मीको माछा सका भयो क्या। छैन जस्तो लाग्यो मलाई त माछा यार। ढुङ्गे बाम्नी कस्तो कस्तो पर्थ्यो त पहिला त। राजा बाम्नी पर्दैन, ढुङ्गे बाम्नी पर्दैन, के नि पर्दैन। यो माछा कि के हो त नि?
ल अब चाहिँ हाम्रो भात खाने टाइम। रापला जति खेले नि अब के गर्ने जुने।
अच्छा सरी।
होइन ठिक छ।
बराबर
रापला जति खेले नि अब
ए म त निन्द्राले यस्तो झुले यार।
परेन।
कति बज्यो?
11:30 के अरे 12:30 भइसक्यो।
12:30 भयो।
भोक पनि डह्रो लाग्यो मलाई त।
2 बजीसम्म खेल्नु पर्यो नि।
अब भात खाएर एकछिन 1 घन्टा जति हान्यौँ के अरे, पऱ्यो भने ठिक छ, परेन भने सुत्दिने। अब भात अलि थपौँला, त्यो एकैचोटि नहालेर हलिले जस्तो नहाल्नु मलाई।
हलीले जस्तो खाने हो कि माछा नपर्ने हेर्नु यहाँ मेरो यहाँ हली।
छोपै छोप बालुवा उड्छ। माछाले नै हान्दै हान्दैन, टेन्सन लागिसकेको छ हाल्नु यार। पानी झन् सेतो गोज हाल्लो।
गोचको पानी कति धम्ले भएको पखेटा भएको गोच के अब।
टक्क झोल च्याममा आज त खुर्सानी सुर्सानी छैन।
पहिला टेस्ट त मान्छ है त्यो रातको कि
ल भयो।
ए सर्नु सर यार। ए चिकन डायमन्ड कता कता नि? ए अघि खाएको मैले।
चिकन डायमन्ड एउटा हुनुपर्ने थियो अझै।
अर्को पनि थियो र।
त्यो जस्तो लाग्छ छोडिदियो अब त्यो बे झन् बालुवा मुनिबाट नसोर्न। बालुवा बालुवा यस्तै बालुवामा बस्यो भने यस्तो हुन्छ, कराइम कराइम हुन्छ लास्टमा मैले।
यस।
ल यो छोप्दैछु।
अच्छा ल म त हान्दै
ल
चलाउनै पाइनँ अहिले पनि चलाइनँ। अझै नि गयो यस्तो एउटा स्योर गयो कि।
ल भन्नुहोस्। या
बोलाउँदा बोलाउँदा यार ए आउने आउने
बिस्तारै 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 न
ननिस्टो भुइँमा जोतेको जोतेको गरेको मासु झड्का हान्दै बस्यो, झड्का हान्दै बस्यो है। अहिले पनि मा भक्क मात्रै मा भनेर तान्दैको त हरेक घच घच भनेर
ठुलो ह।
खाली भएन यार रातभरि हानेर है। आँखेर रातो रातो भनेर ए बोलायोमा डल्ले त कहाँ गएछ मासु अघि त केनमै थियो भन्ने भयो कि। इज्जत बस्यो यार। रेकर्ड तोड्यो त मैले त अर्कै अर्कै चिजमा पार त।
बिस्तारै टुप्पो त लास्टै लुलो भएछ। ओए बड्डी छ क्या हो जुनै पारी जाला पारी ढुङ्गामा। उफ मलाई फेरि अहिले निन्द्रा लाग्यो क्या, एकछिन पल्टिदियो क्या मलाई।
बोलायो होला है।
मलाई देखेकै छैन माछै। राइट
कति किलो होला? कहिले रेकर्ड तोड्दैन किन हो? अस्ति पनि रेकर्ड तोड्नु सकेन।
ल।
अब चाहिँ माछा निकाल्नु पालो।
यस्तो मजाको निन्द्रा लाग्यो।
नउठेको रहेछ क्या। 10-12 दिनको बोला होला क्या।
राति यत्रो उठेर बस्यो अनि कहाँ निन्द्रा लाग्दैन।
डल्ले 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 भनेर तलबाट।
10 माथि छ, 10 माथि छ। भित्र अनि गढेको रहेछ कि त्यो। 10 माथि।
रेकर्ड गर्दै
हेर्न त ठुलो छ के अरे।
डल्लो रहेछ के ठुलो रहेछ नि। रहेछ डल्ले। अब रापाला सापाला क्यान्सल।
एउटा तलपट्टि हो, तलपट्टि हो।
एकछिन छोड्नु न, एकछिन। म माछा भेट्न लास्ट।
अठायो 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 अठायो। उचाल्नु पनि सक्दैन मासु। उही माथि छ, पारामा रहेछ। उही कुरेर खाइरहेछ।
कति किलो? यो त कति किलो? रेकर्ड तोड्यो त सोल्टी। रेकर्ड तोड्यो, रेकर्ड तोड्यो।
यो माछा।
रेकर्ड तोड्यो।
यो त माथि ठुलो छ है।
रेकर्ड तोड्यो यार।
12-13 किलो माथि छ।
रेकर्ड तोड्यो। ल गुड गर्ल सोल्टी।
यो यता आइज न।
यस! सोचेको थिएन रे यत्रो नै हान्छ भनेर यार। हेर, मैले तुरन्त सानो सोचेको तपाईँले। यस! डल्ले कति रे? 100 कति रे?
है, मैले मारेकै यो सुशील गुरुङले होइन रे। नगर्न। डोरीलाई डोरी डोरी डोरी।
आया। यो त छ होला 15 त यार।
अब त मैले पानी भएर धमिलो होस् देखियो।
के ठुलो लिएर आऊँ?
हान्छ जति नै हुन त भन्नै सक्दैन मैले।
सिङ्गलले ढाल्ला। आमा। म्याच तैँले मात्रै पार्ने हो।
मलाई पर्छ त के गर्नु नि अनि।
त्यत्रो रातभरि खटेर मैले हान्दैन नमान्ने
अहिले मैले यत्तिकै तर खुन त अगाडि खुन हानेको मलाई एउटा हिजो मलाई कस्तो ताने जस्तो पनि फिल भएको थियो कि एकछिन त। सर्ट हाल्नु पऱ्यो यसकै। तर गएर मार्नु है, सानो पानीहरू उफ्रिन्छ उयो के चढ्को छ
अब त बेलुका त तकिया तल छोड्नु पऱ्यो।
यहीँ त होला बस्ने। अब यहाँबाट फाँडी हान्ने होला घरतिर। अब यो तल जान्छ नि होइन।
हुन्छ होला। दौड्यो मनुष, दौड्यो मनुष, दौड्यो मनुष, दौड्यो मनुष, दौड्यो दौड्यो।
लखाइ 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 सोल्टी माछा छोड्नु पर्यो खोलामा।
छ यार जुनै यो त कहाँको 15ले नि बढी माने मैले बढी छ 15 नि जुनै। मेरो हिसाबमा त 15 नि बढी छ यो।
अझ नि यस्तो एउटा आओस्, म त्यही भन्न चाहन्छु। ए कत्रो सुशील डल्ले, ए ए कत्रो,
तर मेरो भएको कति रहेछ क्या
ए छ्या, ए कत्रो मरेको तेरो भागमा त।
मेरो भएको हेर्न यस्तो यस्तो लेख्छु म।
ए ए आमा, यो के हो यस्तो?
मेरो भागमा यस्तो यस्तो पर्छ न, झ्याउ लाग्छ नि। टाइट
जे पनि एक शर्त भयो नि, कत्रो हानिदिएको त नि यार यसले यार है। ए आमा, यी माछा चाहिँ यत्रो, यो अन्त ठुलो चाहिँ त्यो यार। ए ए के भन्नु छ सर?
ल त्यो नहाल्ने,
कत्रो माछा पनि कत्रो आमा यत्रो यार। ए आमा,
त्यसलाई बोर्डकोमा राखेर यसलाई मजाले झोलाउनु के फ्राई हान्ने यसलाई
अँ त्यही गरेर हुन्छ। भर्खर खटेर खेल्नुपर्छ, सोल्टी पर्छ पर्छ, हान हान्नु पऱ्यो नि।
मार्दै मार्दै। ल आज चाहिँ हाम्रो अब दोस्रो दिन माछा पर्छ कि पर्दैन। अघि बिहान बिहान चाहिँ एउटा पऱ्यो, जस 12-15 किलोकै पऱ्यो होला, राम्रै पऱ्यो। अहिले सेकेन्ड यो भयो। अब हामी चाहिँ लोकेसन चेन्ज गर्ने हुन्छ नि, लन्ठु होला नि, लन्ठु नि यहीँ आउने भने फेरि लन्ठु होला नि माछा राखिदिनु पऱ्यो, फेरि राख्दैन भने टेन्सन हुन्छ भनेर हामी चाहिँ अब माथि तल हाम्रो पुरानो जक्सन दर्लामी र हाम्रो मामाको जक्सनतिर जाने। अब हामी खानासाना पकाएर त्यहाँबाट हामी यहाँ चाहिँ पछि आएर हानिन्छ भनेर छोड्न लागेको। र तलको रम नि हेरौँ न, तल पनि बड्डी एउटा ढल्यो भने त ढल्यो ढल्यो भनेर तल जानु लाग्यो। अब ट्याक्क खानासाना पकाएर खाएर टाइममा फेरि मोबाइलमा पनि चार्ज छैन, पावर ब्याङ्क लाइट एउटै चार्ज छैन, सब चार्जै नगरी ल्याएको हचुवामा यत्तिकै हचुवा भरमा आइदिएर अब चाहिँ तल गएर मोबाइल सोबाइल चार्ज गर्ने, खानासाना टाइममा ट्याक्क पकाएर खाएर गइहाल्नु पऱ्यो।
हाम्रो माछा
ल अब चाहिँ हामी ट्याक्क यो माछा फ्राई गरेर हिजोको तरकारी अलिकति बाँकी छ, त्यसमा झोल हालेर होइन टाइममा बनाउने। ल
ल यो समात्नु सर, यो पराएको नि यसो यहाँ झाडुले ख्यासे ख्यासे दिनु पऱ्यो।
चामल पनि अब छ्यापचुप।
ल ओके भएपछि खकाना थालेपछि माछा पाक्ने भयो यसमा अरे।
तातो पानीले चाहिँ सर्लक्क जान्छ नि। घरिघरि कसले दुखिरहेको छ है? हुन्छ। चाहिँ हाम्रो माछा।
यो धोको।
अहिले पर्दैन, पहिला हातले च्याप च्याप हाल्दैन। अब चाहिँ माछा ट्याक्क ल। यो चाहिँ ट्याक्क फ्राई है।
ओ, बालुवासँग माछा है।
आहा, यसरी बिस्तारै खानु।
डर लाग्दा पो कराउँदो रहेछ यार। रापालामा परेको माछा यार यो। घोर बेइज्जत।
अहिले पनि कुखुराको मासुसँग झ्याम्मा झोल हाल्ने।
ल
ल, सब फ्राई भयो।
है।
ठिक छ, ठिक छ।
ल, उचाल्छ नि, उचाल्ने भिडियोमा।
यो मासेर है, जङ्की जङ्की। ल।
16 कि 17 त होला।
ल, अब चाहिँ हामी भात खाने ट्याक्क लगाएर।
माछा मार्न आएको हरिबिजो खोलामा यहाँ। मिठो त मिठो, तर बगरमा बसेर खानु पर्ने।
चिकन र फिस एकैचोटि हेर न त्यहाँ ज्याममा।
यस्तो पनि यता हटाउनु पर्यो। हाल्न मिलेन।
ट्याक्क लगाएर ल। पुग्यो।
कति त नि हल्लिले जस्तो खानु पऱ्यो नि अब।
खा, म त खान्न, पुग्छ।
म त सबै खाइदिन्छु अब। भोक पनि लागिरह कि कुकरमा हानिदिउँ?
कुकरमा हान्दै हुन्छ। बालुवा चाहिँ लगाएर त। ल।
निकाल्यो तँलाई?
अँ। यो फिस विथ चिकन है फेरि चाहिँ।
ओ, यो नयाँ, नयाँ, नयाँ।
मलाई टाउको नहाल आज।
ए, किन त नि? सधैँ टाउको
चिकन हाल्न बरु। माछा भन्दा।
माछा एउटा मात्र?
हाल्न त हाल्ने, हो त्यो।
ल।
झोल अब।
नुन के?
ट्याक्क फ्राई गरेर होइन?
नुन लाखा?
राइट, कडा छ।
तर्साउँछ त यार। दिउँसो दिउँसो तर्सायो यार। ल। अब चाहिँ सुशील गुरुङको टाउको, ए, सुशील गुरुङ रे, सुशील गुरुङको भागमै खाइदिन्छ आज। ल। आज थप्नुपर्छ। एकैचोटि हाल्यो भने फेरि हलिरहेछ, यिनीहरू भनेको हुन्छ।
ल। अब हामी सुरु गऱ्यो ल।
सोल्टी फोटो खिच्नु लाग्यो त। झापड हानिदिइराख्यो अरे यो माछाले।
मेरो चस्मा।
चस्मा पनि पुरै हिलो हिलो। ए, चस्मा नलगाई आँखामा, आँखा सब, आँखासँग सब उस हानिदिएको रहेछ। ए, फेरि फोटो हो? ल। ल है।
के भएको भनेर?
ए, यस्तो मरेको माछा पनि समात्न सक्दैन यार। ए, द्याट।
मेरो माछा मरेछ।
ए, मरेको त यहाँ यस्तो पल्टिरहेको थियो।
मासु कस्तो झापड हानेको आला मेरो। अब के हो यस्तो? पुच्छर पुच्छर हल्ले त।
माछा, माछा।
बाब्रे, आज भारी पुगेको हो?
फर्स्ट टाइम पनि यसरी बोक्नु पर्ने भयो यार, ए, अब।
भारी पुगेछ ल। आज चाहिँ हाम्रो टुर यहीँसम्म। फेरि काम पनि, काम परिहाल्यो, फेरि त्यो फर्किहाल्नु पऱ्यो पोखरा हान्छु नि। म त अझै आज बस्ने, पानी अलि सफाइ भएको थियो, आज बस्ने भनेको अब त्यस्तै भयो। अब घरमा मेरो काम परेर फेरि फर्किहाल्नु पऱ्यो।
काम पऱ्यो नि त घरमा फेरि।
फेरि जुने नि भोलि, भोलि त जुने नि गइहाल्छ मनाङतिर।
अब म गएँ नि फेरि सुशील, ठुलो काले, लन्ठु, नेक्स्ट टु छँदैछ नि।
म त आउँछु। अहिले फेरि घरमा काम परिहाल्यो, त्यही भएर इमर्जेन्सी फर्किनु लाग्यो। पछि अर्को भिडियोहरूमा फेरि देखाउँछु है त। जुने अब दुःख गर। बिहान बिहान यस्तै अर्काको हत्या गऱ्यो भने यस्तै हुन्छ अब।
ए कतला गर्नु पर्यो? 2, 3, 4।
खतरा त। कलेजा।
त्यो के हो, खानु मिल्छ?
कलेजा भयो, छोड्दे।
होइन, खानु मिल्यो भने राख्यो।
ए पित्त।
पित्त आमा।
त्यो पित्त फाल्दै।
पित्त झन् दबाई हुन्छ यसको रेन्जमा।
त्यो राख्छु, त्यो राख्छु। के हो त्यो?
ए चे, यो हो नि त सहर। आमामामा, जुनेको टाउको जत्रो छ त।
मैले पाएपछि मेरो टाउको जत्रो हुन पऱ्यो नि।
हाई।
के हो ढ्वाक ढ्वाक कराउँछ त?
त्यहाँ हाँटी छ त्यो।
हड्डी छ त दाइ, टाउको हड्डी हो त दाइ।
है ल जा, ल गिफ्ट सुशील गुरुङ सिँगे बनाएर।
त्यही गर्नु पर्ला जस्तो छ अब।
आइमा घाँडो हुने भयो।
त्यो वासिङ उयो माथि।
छ्याक्क।
उयो पहेँलो छ नि।
लरेर तान्न त्यसरी पनि जान्छ होला कि।
जान्न, हड्डी ठुलो नि यसको त।
यो।
टाउको हेर्दै डर लाग्यो मलाई त साँच्ची हो।
त्यो पुच्छर काट्दै।
क्यापमा ठोक्दा झन् अन्त पो भयो यार।
चस्मै उल्टो।
लन्ठीहरू हामीले पनि पार्नुपर्छ क्या। यो रेकर्ड ब्रेक गर्नु चाहिँ जो के अहिले है, यो 15 किलोको रेकर्ड ब्रेक गर्नु छ भने 16 किलो मार्नु पर्छ।
15.100 ग्राम मात्र मार्न, 1 ग्राम मात्र माऱ्यो नि।
ठुलै तर।
टाउको हेर्नु कत्रो छ।
कत्रो गरौँ।
टाउकै छ होला 2 किलो बढी।
काले तर मात्रै गरा कटाउनु पर्छ यार, कता गयो?
काले देखिँदैन अहिले। काले उछालै छैन कि?
मरिसक्यो टाउको ढुङ्गा ढुङ्गा।
टाउको त बाघको जस्तो हुन्छ। बाघको टाउको जस्तो, बाघको।
के हेरेको पिस्टे?
हेरे हेरे भएको।